साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ, मैले यहाँनिर अहिले माइक्रोसफ्ट अफिस वर्ड खोलिरहेको छु। हामीले माइक्रोसफ्ट अफिस वर्डमा कुनै पनि वर्ड टाइप गरेर यसमा स्पेस प्रेस गऱ्यौँ भने यहाँनिर देख्न सक्नुहुन्छ, मैले स्पेस कीलाई प्रेस गरेको किबोर्डमा यहाँनिर डट आएको छ। यहाँनिर मैले स्पेस प्रेस गरिरहेको छु, यसरी डट डट देखाइरहेको छ। जस्तै यहाँनिर यो डिस्प्लेमा किबोर्ड राख्छु। अब यहाँनिर मैले यसरी स्पेस प्रेस गरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ यसरी डट डट आइरहेको छ। अब यो माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ तपाईहरु पनि स्पेस प्रेस गर्दाखेरि डट डट आउने अप्सन कसरी बनाउने भनेर जान्न चाहनुहुन्छ भने यहाँनिर गरेर देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला यहाँनिर माथिपट्टि यो फाइल भन्ने अप्सन हुन्छ, यसमा जानुहोला। त्यसपछि यहाँनिर यसरी केही अप्सनहरू देखाउनेछन्। लास्टमा यहाँनिर अप्सन भनेर देख्न सक्नुहुन्छ, यसरी यो रहेको छ। यसमा तपाईले क्लिक गर्नुहोस्, यो अप्सनमा जानुहोस्। त्यसपछि यस्तो एउटा यो बक्स खुल्छ। यो बक्समा यहाँ डिस्प्ले भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ, यहाँनिर tab character, space, paragraph marks यसरी दिइरहेको छ। यो स्पेस भन्नेमा चाहिँ यहाँनिर डट डट भनेर देखाइरहेको छ। अब यो त्यसपछि स्पेस भन्दा अगाडिपट्टि बक्समा टिक लगाइदिनुहोस् र अब यसलाई ओके गर्नुहोस्। अब यति गरेपछि यहाँनिर यदि मैले स्पेस प्रेस गरेँ भने अब देख्न सक्नुहुन्छ यसरी डट डट देखाउँछ। मैले यो किबोर्डमा यसरी स्पेस प्रेस गरिरहेको छु, यहाँ यसरी डट डट आइरहेको छ। अब सपोज तपाईँ फेरि यसलाई हटाउन चाहनुहुन्छ भने के गर्ने त, फेरि यहाँनिर फाइल अप्सनमा जाने, त्यसपछि यहाँ अप्सनमा जाने। अब त्यसपछि यस्तो यो बक्स खुल्छ, यसमा चाहिँ लेफ्ट साइडमा यहाँनिर यो जेनरलभन्दा तल डिस्प्ले देखाइरहेको छ, यो डिस्प्लेमा क्लिक गर्ने। त्यसपछि यहाँ स्पेस भन्ने यो बक्समा टिक लागिरहेको हुन्छ, यो टिकलाई हटाइदिने, यसमा क्लिक गर्ने, यो हट्छ। अब त्यसपछि ओके गर्ने। अब मैले यहाँनिर स्पेस प्रेस गरेँ भने अब देख्न सक्नुहुन्छ यहाँनिर डट डट आउँदैन, यसरी स्पेस नै बस्छ। यस्तो किसिमबाट चाहिँ तपाईले माइक्रोसफ्ट अफिस वर्डमा स्पेस प्रेस गर्दाखेरि डट डट आउने बनाउन सक्नुहुन्छ। साथै स्पेस प्रेस गर्दा डट डट आइरहेको छ भने त्यसलाई हटाउन सक्नुहुन्छ।